नमस्कार। टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्र कञ्चनपुरबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, आजको सुदूर संवाद कार्यक्रममा कञ्चनपुर जिल्ला बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दज्यूसँग बेदकोट नगरपालिकाको तत्कालको अवस्था र विकास सम्भावना र चुनौतीहरूका बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको सुदूर संवाद कार्यक्रम उहाँसँगको यो कुराकानीबाट। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ बेदकोट नगरपालिकाको तत्कालको अवस्था बताइदिनुहोस् न।
बेदकोट नगरपालिकाको समृद्धि र विकासका निमित्त हामीले जुन पहिलो नगरसभाबाट बजेट विनियोजित गरेका थियौँ त्यसको कार्यान्वयन गरिरहेका छौँ र अहिले हामीले बेदकोट नगरपालिकाको 20 वर्षे मास्टर प्लान बनाउँदैछौँ। एक महिनादेखि त्यो काम शुभारम्भ भएको छ। त्यसका बारेमा अध्ययन अवलोकन, त्यहाँको स्थलगत निरीक्षण गर्ने कुराहरू प्राविधिकहरूले गरिराख्नु भएको छ। त्यसै गरी बेदकोट नगरपालिकाले निर्माण गरिरहेका विकास निर्माणका कामहरू र त्यो क्षेत्रमा भइरहेका अरू पनि निर्माणका कामहरूलाई हामीले अनुगमन गर्ने, निरीक्षण गर्ने कामको बारेमा त्यहाँ बुझ्ने कुराहरू हामीले गरिरहेका छौँ र अहिलेसम्म कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिकामा हामीले जुन किसिमले बजेट विनियोजित गरेका छौँ त्यसको हामीले विकास गर्ने सन्दर्भमा पुँजीगत तर्फको खर्च पहिलो चौमासिकमा हामीले खर्च अत्यन्त कम भएको छ, किनकि हाम्रो बिचमा प्रमुख प्रशासकीय अधिकृत नभएका कारणले त्यहाँ खर्च हुन सकेन। यो दोस्रो चौमासिकमा हामीले द्रुत गतिमा काम गरेका छौँ। मलाई लाग्छ पहिलो र दोस्रो चौमासिक दुईटै चौमासिक को जुन कामको कुरा छ दोस्रो चौमासिकले त्यसलाई मेकअप गरेको छ। त्यसकारणले हामीले अहिले उपभोक्ता समितिका कामहरू 70% उपभोक्ता समितिका कामहरू हामीले सम्पन्न गरेका छौँ र ठुला जुन टेन्डरबाट भइरहेका कामहरू पनि लगभग 50% जति कामहरू त्यो पनि सम्पन्न भइरहेका छन् र बाँकी केही कामहरू एक दुईवटा काम बाहेक सबै कामहरू हामीले उपभोक्ता समिति र टेन्डरका कामहरू शुभारम्भ भएको छ, के अरे कामहरू आधीभन्दा बढी सम्पन्न भएको छ र केही कामहरूलाई अहिले छिटो गर्नका निमित्त हामीले प्राविधिकदेखि लिएर त्यहाँ आवश्यक चाहिने सबै कुराहरूलाई हामीले समन्वय गरिरहेका छौँ र बेदकोट नगरपालिकाको यस वर्षको बजेट हामी वैशाखको मसान्तसम्म, वैशाख अन्तिमसम्म हामी सबै काम गर्न सक्छौँ र असार मसान्तसम्म हाम्रा कुनै पनि योजना पुग्दैन, त्योभन्दा पहिला नै हामी काम गर्न सक्ने तयारीका साथ हामी लागिरहेका छौँ।
अब पछिल्लो समयमा एकदमै यो ठुलो रूपमा उब्जिएको छाडा चौपायाको जो समस्या छ यसको बारेमा यहाँले व्यवस्थापन त गर्नुभयो, तर कतिपय अवस्थामा प्रचार प्रसारमा भएको यो भ्रम हो या यसमा चाहिँ गलत हल्लाको कारणले गर्दा हो, व्यवस्थापन गरेर पनि अलिकति नकारात्मक कुराहरू पनि बाहिर आए, यो यसको चाहिँ के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
सामाजिक सञ्जाल र सञ्चार माध्यममा केही समय यता सामुदायिक छाडा गाई गोरुको हाम्रो व्यवस्थापनका सन्दर्भमा केही समय यता टिका टिप्पणी भएको कुराहरू स्वाभाविक हो। म सबैभन्दा पहिला हामी छाडा गाई गोरु व्यवस्थापन जसरी हामीले गऱ्यौँ त्यसको म थोरै इतिहास भन्न चाहन्छु। 3-4 वर्ष पहिलादेखि सडकमा गाई गोरुहरू छरपष्ट छरिएका थिए। जब नागरिकहरू, जनताहरूले दुध दिन्जेलसम्म गाईलाई राख्ने अनि त्यसपछि ल्याएर सडकमा छोडिदिने, गोरुलाई जोत्ने, जिन्दगीभरि गोरुलाई जोत्ने, त्यसबाट प्रतिफल लिने, बुढेसकाल हुँदा वृद्ध भएका गोरुहरूलाई ल्याएर सडकमा छोड्ने जुन किसिमको केही वर्ष यता यो एउटा प्रवृत्तिका रूपमा देखा पर्यो। खास गरी सामुदायिक वनहरूले वन जङ्गल बन्देज गरे, शून्य संरक्षणको अवधारणा ल्याए र अन्य कुराहरू पनि वैकल्पिक व्यवस्था नभएका कारणले अनुत्पादक गाई र गोरुहरूलाई ल्याएर जनताहरूले सडकमा छोडिदिए। सडकमा छोडिसकेपछि अब त्यो दैनिक दुर्घटना हुने अनि ठुल्ठुला क्षतिहरू पनि हुने र खास गरी जनताहरूको धान बालीदेखि लिएर कृषिका तरकारी खेतीदेखि लिएर विभिन्न रूपमा जनताहरूले लगाएका अन्न बालीहरू नोक्सान हुने कुरा, एक पक्षले यताबाट लखेट्ने, आफ्नो खेतीबारीबाट उता लखेट्ने, अर्को पक्षले उताबाट यता लखेट्ने, कसैले पूर्वदेखि पश्चिम लखेट्ने, कसैले पश्चिमदेखि पूर्व लखेट्ने, कसैले उत्तरदेखि दक्षिण लखेट्ने, दक्षिणदेखि उत्तर लखेट्ने, यस्तो प्रवृत्ति के अरे केही समय यता त्यसरी हुँदाखेरि त्यो छोडिएका गाईगोरुहरू जो बुढेसकालका वृद्ध थिए ती गाईगोरुहरू कसैको पुच्छर काटिएको अवस्थामा, कसैको कान काटिएको अवस्थामा, कसैको खुट्टा भाँचिएको अवस्थामा र कसैलाई तातो पानी खन्याएर जलेको पोलिएको अवस्थामा हामीले भेट्यौँ। त्यो सडकमा यस्तो दर्दनाक अवस्था, कसैले बसको ठक्करले, जीपको ठक्करले, ट्रकको ठक्करले लागेर त्यही अपाङ्ग भएर त्यहीँ मरिरहने अवस्था र दैनिक नगरपालिकामा सरदर 3वटा गाई गोरुको हामीले दैनिक रूपमा सडकमा मरेका गाई गोरुको व्यवस्थापन गर्नुपर्ने परिस्थिति थियो। यति हुँदा हुँदै पनि अब जनताहरूले यो भएन, हामी अन्नबाली लगाउने कि नलगाउने, हामीले गहुँबाली लगाउने कि नलगाउने, यो हामी लगाउने हो भने यसको गाईगोरुको व्यवस्थापन गर्नु पर्यो भने भनिसकेपछि बेतकोट नगरपालिकाले यो कुरा एकदम संवेदनशील भएका कारणले बेतकोट नगरपालिकाले चारवटै नगरपालिकासँग पनि कोअर्डिनेसन गर्यो र त्यसपछि जिल्ला प्रशासन कार्यालयमा श्री साहबको अध्यक्षतामा बैठक पनि बस्यो। सरकारवाला सबै यहाँसँग वनसँग जोडिएका, आरसीसँग जोडिएका, मध्यवर्तीसँग जोडिएका, पशु कार्यालयका, कृषि कार्यालयका लगायत र यो पशु अधिकार कर्मी सहितको बैठकले सकिन्छ भने सबै स्थानीय तहले एकै ठाउँमा गर्ने, सकिएन भने आफ्नो स्थानीय तहमा व्यवस्थापन गर्ने भन्ने किसिमको एउटा निर्णय भयो। त्यो भइसकेपछि हामीले पटक पटक त्यहाँको स्थानीय त्यहाँ समाजसेवी, बुद्धिजीवी, अग्रज, भद्रबलादिनीहरू, राजनीतिक पार्टीका साथीहरू, के अरे सामुदायिक वनका पदाधिकारीज्यूहरूसँग हामीले के अरे छलफल गऱ्यौँ, कसरी गर्ने भन्ने सन्दर्भमा कुरा हामीले चलायौँ र चलाइसकेपछि सामुदायिक वनबाट जग्गाहरू उपलब्ध नहुने, हामीले त्यो राख्ने ठाउँको लागि त्यो उपलब्ध नहुने र हामी जग्गा सामुदायिक वनले उपलब्ध नहुँदाखेरि हामीले के गर्ने भन्ने कुराहरू विकल्प पनि आएन। त्यो भइसकेपछि हामी एउटा निष्कर्षमा पुग्यौँ। आरसीसँग हामीले जङ्गल दिनु पर्यो भनिसकेपछि आरसीको मध्यवर्ती क्षेत्रमा उहाँहरूले 2 वर्ष पहिलादेखि नै गिद्ध संरक्षण केन्द्र भनेर त्यो 10 हेक्टर जग्गामा उनीहरूले गिद्ध संरक्षण केन्द्र वृद्ध गाईगोरु व्यवस्थापन तथा गिद्ध संरक्षण केन्द्र भनेर स्थापना गरेको थियो। त्यो नेपाल सरकार, WWF, त्यहाँको मध्यवर्ती सामुदायिक वन, शुक्लाफाटा आरक्ष लगायतको सहयोगमा त्यहाँ निर्माण भएको थियो। उहाँहरूले त्यही जग्गाको तलपट्टिको जग्गा हामीलाई एकै ठाउँमा बनाउनु पर्यो भन्ने अनुरोध गरिसकेपछि ल कोही पनि जग्गा नपाइसकेपछि हामीले त्यहाँ जग्गा हेऱ्यौँ र ठिकै छ भन्ने कुराहरू भयो। बस्तीभन्दा अलिक टाढा थियो। त्यो हुँदाखेरि हामीले बेतकोट नगरपालिकाले 10-10 हेक्टरका 2 हेक्टरमा के अरे 2 ब्लक बनाएर हामीले 20 हेक्टर, 20 हेक्टरभन्दा बढी नै होला, 20 हेक्टरमा हामीले तारबाड गऱ्यौँ, दुईवटा ब्लक बनाएर त्यहाँ। त्यसपछि हामीले सामुदायिक वन के अरे मध्यवर्ती सामुदायिक वन पनि कोअर्डिनेसन गऱ्यौँ। यहाँका सहयोग गर्ने यो हरियो वन केयर नेपालसँग पनि हामीले सहयोगको लागि गऱ्यौँ। उहाँहरूले एउटा तारबाड, एउटा ब्लकमा तारबाड गरिदिनु भयो र एउटा तारबाडमा मर्मत यो एनटिएनसीले गरिसकेपछि हामीले त्यहाँ गाईगोरु राख्नका लागि व्यवस्थित गर्नका निमित्त बेतकोट नगरपालिकाले छुट्याएको जुन 50 लाख छ, त्यो 50 लाखमध्ये 36 लाख रुपियाँ त्यो क्षेत्रका लागि, त्यो क्षेत्रमा आवश्यक पर्ने पूर्वाधार जस्तो गाईगोरु व्यवस्थापनका लागि त्यहाँ टहरा सेट बनाउने कुराहरू, अनि उहाँ के अरे गाईगोरुका लागि गोदाम के अरे आहार राख्नका लागि गोदाम घर बनाउने कुराहरू, त्यहाँ हाम्रा 10 जना चौकीदार छन्, गाईगोरु हेरालु रहेका छन्, तिनीहरू बस्नका निमित्त हामीले चौकीदार घर बनाउने कुरा, पानी पिउनका निमित्त पानी व्यवस्थापन, पानी पोखरीको व्यवस्थापन, आर्टिजन बोरिङ, त्यहाँ पानीको त्यति जेठ वैशाखमा गर्मीयाममा त्यति पानी नहुने भएको कारणले अहिले त हाम्रो कुलोबाट पानी प्राप्त भएको छ, तर पछि सुक्न सक्छ। त्यसो भएका कारणले हामीले त्यो क्षेत्रमा आर्टिजन बोरिङ हाल्ने कुराहरू र अनि त्यो गाईगोरुलाई खानाका निमित्त त्यो एउटा आहार राख्ने एउटा त्यो स्थान बनाउनका निमित्त हामीले 36 लाख त्यहाँ बजेट विनियोजित गरेका छौँ। त्यसै गरी त्यो चाहिँ टेन्डर मार्फत टेन्डर भइसकेको छ, भएर त्यहाँ आधीभन्दा बढी काम पनि भइसकेको छ र त्यो गोदाम घरदेखि लिएर अब माथि त्यो माथि छाउने कुरा मात्रै बाँकी रहेको छ। र त्यसै गरी उपभोक्ता समिति मार्फत हामीले 16-17 लाख जति उपभोक्ता समिति मार्फत हामीले काम गर्यौँ। उपभोक्ता समिति भनेको दैनिक रूपमा काम गर्नुपर्ने, जस्तो दैनिक रूपमा पराल भुसा राख्नुपर्ने, नुन भयो, भेली लगायतका चिज, आवश्यक चिजहरू के गाईबस्तुलाई चाहिने आवश्यक आहार ल्याउनका निमित्त, चौकीदारको तलबका निमित्त, त्यहाँ गाईगोरुलाई त्यहाँ व्यवस्थापन गर्ने कुराहरू, गाईगोरुलाई बिरामी हुँदाखेरि उपचार गर्ने कुराहरू, यी यावत कुराहरू गर्नका लागि हामीले 17 लाख जति त्यहाँ हामीले छुट्याएका थियौँ। त्यसो हुँदाखेरि अहिलेसम्म त्यो उपभोक्ता समितिले 17 लाखमध्ये 6.5 लाख जति पैसा त्यसबाट खर्च भएको छ।
अरू बाँकी पैसा नगरपालिकामै छ र
पूर्वाधारतर्फको 36 लाखमध्ये जम्मा 6 लाख 5.5 लाख जति मात्रै त्यो ठेकदारलाई हामीले दिएका छौँ। त्यो बाँकी पैसा त्यो पनि नगरपालिकामा छ। त्यस कारणले यो सबै भ्रम हो। र अब त्यहाँ कुरो के हो भने हामीले त्यो गाईगोरु
व्यवस्थापन गर्ने, अलि व्यवस्थित भएर गाईगोरु घर बनाएर टहरा सेट बनाएर राख्ने कुरा थियो।
र जनताहरूले छिटोभन्दा छिटो गर्नु पर्यो, हाम्रो बाली नाली नष्ट गर्यो, खेतीबाली नष्ट गर्यो र यसलाई छिटो गर्नु पर्यो भनिसकेपछि त्यहाँ हालियो। हालिसकेपछि सबै 3 पटकसम्म त्यहाँ हालिसकेपछि हामीले कम्तीमा पनि पराल खानाका निमित्त पानी, पराल र यदि पराल कुनै दिन भएन भने त्यो चौकीदार छन् हाम्रो 10 जना, उहाँहरूले त्यही जङ्गलको त्यो डाले घाँस काटेर हाल्ने कुराहरू पनि हामीले गरेका छौँ।
अब फरक प्रसङ्गतिर जाउँ। उद्योगतिरको यो छेला औद्योगिक क्षेत्रको डिपिआर पनि सुरु भएको छ, यसबारे आम जनसमुदायहरूलाई स्पष्ट पारिदिनुहोस् न, के के भइरहेछ।
मन्त्री परिषदको निर्णयले छेला औद्योगिक क्षेत्र 7 नम्बर प्रदेशको छेला औद्योगिक क्षेत्र बनाउनका निमित्त 4 किल्ला प्रमाणित गरेर मन्त्री परिषदले निर्णय गरेको छ। 2071 सालमा पनि निर्णय गरेको छ, 2072 सालमा पनि निर्णय गरेको छ र अहिले औद्योगिक क्षेत्र नेपालको एकमात्र औद्योगिक क्षेत्र लिमिटेड साझा संस्था नेपाल सरकारको प्रमुख संस्थाका रूपमा रहेको औद्योगिक क्षेत्र लिमिटेड बालाजुले 2074
भाद्र 16 गते डिपिआर गर्नका निमित्त, डिपिआर इआइए गर्नका निमित्त सूचना प्रकाशित गरेको छ।
त्यही अनुसारले डिपिआर गर्नका निमित्त कन्सल्टेन्सीसँग सम्झौता भयो। सम्झौता भइसकेपछि आज 1 हप्ता जति भयो त्यहाँ डिपिआरको काम सुरुवात भएको छ। हामीलाई के लागेको छ भने यो डिपिआर छिटोभन्दा छिटो
सम्पन्न गरिसकेपछि यस वर्ष अब आउने वर्षमा अलि
व्यवस्थित गर्ने र अहिलेसम्म 293 बिघा जग्गा अहिले किता काट भएर नेपाल सरकारको नाममा रहेको छ। नेपाल सरकारले 900 बिघा त्यहाँ भनेर निर्णय गरेको छ 4 किल्ला हालेर, तर अहिले किता काट भएर के अरे नेपाल सरकारको नाममा 293 बिघा रहेको छ।
अहिले हामीले कम्तीमा पनि 293 बिघा जग्गामा 70वटा जति उद्योग सञ्चालित हुन सक्छन्।
त्यसो भएका कारणले 70वटा उद्योग पनि सञ्चालित गर्ने त्यो पनि अहिले मन्त्री परिषदले पास गर्नुपर्छ र बाँकी 900 बिघा थप जग्गाका निमित्त हामीले बाँकी अरू प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। त्यसका लागि अहिले जुन किता काट भएको जग्गा छ, अहिले वन मन्त्रालय, वन विभाग र यहाँको जिल्ला वन कार्यालयले केही समस्याहरू सिर्जना गरेको छ। अब मन्त्री परिषदको बैठकले, क्याबिनेटको बैठकले
जुन छेला औद्योगिक क्षेत्रमा जुन सरकारले योभन्दा पूर्व निर्णय गरिसकेको कुरालाई अब त्यो क्षेत्रमा रहेको जुन जग्गा नेपाल सरकारको
नाममा रहेको जुन जग्गा छ त्यो जग्गालाई को भोगाधिकार दिनका निमित्त औद्योगिक क्षेत्र लिमिटेड बालाजुका नाममा भोगाधिकार दिने निर्णय गरियो भनेर मन्त्री परिषदले निर्णय गर्ने बित्तिकै त्यहाँ उद्योग स्थापना हुन्छ र त्यो उद्योग स्थापना भइसकेपछि कम्तीमा 2000 देखि 25,000 युवा युवतीहरूले रोजगारी पाउने पनि छ। र यो क्षेत्र
कञ्चनपुर जिल्ला मात्रै होइन, 7 नम्बर प्रदेशकै औद्योगिक क्षेत्र हो र यसमा कञ्चनपुर कैलाली बाहेकका पहाडमा रहेका 7वटा जिल्लाको पनि वैकल्पिक
मार्गका रूपमा रहेको यो दैजी जोगपुडा बुढर सडक छ, एकदमै छोटो र यताबाट अत्तरिया हुँदै बुढर डडेलधुरा जाने सडक भन्दा यो 2 घन्टा छिटो पुगिन्छ त्यो ठाउँमा, जो दैजी जोगपुडा सडक बाटो त्यो पनि 2 वर्ष भित्र बनाउने गरेर त्यसको पनि नागार्जुन निर्माण समितिले एउटा निर्माण के अरे ठेक्का लिइसकेको छ र 2074 असोजसम्म त्यो के अरे 2076 असोजसम्म त्यो पनि कालोपत्री भइसक्छ हाम्रो। त्यसो हुँदाखेरि
यो क्षेत्रको समृद्धि र विकासका निम्ति छेला
औद्योगिक क्षेत्र अपरिहार्य छ। त्यति मात्रै होइन, भारतको राजधानीसँग जोडिएको
पनि एकदम नजिकको नाका भएका कारणले भारतमा हामी यहाँबाट 5 घन्टामा भारतको दिल्ली पुग्छौँ। त्यसै गरी भारतका ठुल्ठुलो औद्योगिक क्षेत्र जहाँ रहेका छन् त्यो क्षेत्र पनि
यहाँबाट नेपालको सबैभन्दा नजिकको नाका यो बनवासा नाका रहेका कारणले यसमा पनि यो दोधारा चाँदनी महाकाली नगरपालिका दोधारा चाँदनी क्षेत्रमा अब यो सुक्खा बन्दरगाहको कुरा पनि छ। त्यसले गर्दाखेरि पनि यो एकदमै सुदूरपश्चिम मात्र होइन, नेपालकै औद्योगिक क्षेत्रको प्रमुख ढोकाका रूपमा रहने निश्चित छ। त्यस कारणले पनि यो क्षेत्रमा छिटोभन्दा छिटो मन्त्री परिषदले गराउनका निमित्त हामी तत्काल 4-5 गतेभित्र हामीले अब यो केन्द्र सरकार र मुख्यमन्त्री समक्ष हामीले ज्ञापन पत्र बुझाउने कुरा, डेलिगेसन जाने कुराहरू हाम्रो निर्धारण पनि भएको छ। हामी यो काममा लागिरहेका छौँ।
यहाँ निर्वाचित भइसकेपछि विकास निर्माणका काममा अहोरात्र खटिराख्नु भएको छ, हामीले पनि देखिरहेका छौँ। भर्खरै मात्र विकास तपाईँको नेतृत्वमा विकासका योजनाहरूको अनुगमन पनि अवलोकन पनि गर्नुभएको छ, कस्तो पाउनुभयो?
अब यो क्षेत्र
विकास अहिले म यहाँहरूका बिचमा भन्न चाहन्छु, हामीले 20 वर्षको मास्टर प्लान बनाउँदैछौँ र 20 वर्षको मास्टर प्लान बनाइसकेपछि नगर यातायात पूर्वयोजना पनि हाम्रो बनिसकेको छ। त्यसपछि हामीले भू उपयोग नीति पनि अहिले सरकारले दुईटा स्थानीय तहमा काम गरेको छ। एउटा पूर्वको मोरङको एउटा स्थानीय तहमा काम गरिरहेको छ भने पश्चिमको हाम्रो नगरपालिकाबाट भू उपयोग नीति पनि हामीले त्यसमा पनि हामीले दस्तखत गरिसकेर त्यो पनि फाइनल
भइसकेको छ। त्यसपछि हामीले यो हाम्रो क्षेत्रको समृद्ध विकासका निम्ति हाम्रा सबै बस्तीहरू खोला नालाबाट के अरे
छुटिएका छन्। त्यो हाम्रो चक्रपथ जुन छ बेतकोट नगरपालिकाको, त्यो चक्रपथ जोड्नका निमित्त हामी पुलहरू निर्माण गरिरहेका छौँ। अहिले बेतकोट नगरपालिकामा 8वटा ठुला पुलहरू निर्माण भइरहेका छन्। 4 करोडदेखि लिएर 12, 13, 15 करोडसम्मका पुलहरू निर्माण भइरहेका छन्। त्यसो हुँदाखेरि ती सबै ठाउँमा हामीले अनुगमन पनि गरेका छौँ, राम्रोसँग काम भएको छ। अब
7वटा पुल अहिले सर्वे, 6वटा पुलको अहिले सर्वे चलिरहेको छ। यो सडक विभागबाट हाम्रो टोली भएको छ। हिजो मात्र अस्ति मात्रै धरमपुर र मुसेपानीको सर्वे भइसकेको छ। त्यसै गरी बगुन र बैतडा को
बिचमा पर्ने नदीमा पर्ने पक्की पुलका निमित्त सर्वे भएको छ। त्यसै गरी चौरी, शान्तिपुर र बैतडाको सार्की पार्की टोल जोड्ने पक्की पुलको पनि त्यहाँ सर्वे भइसकेको छ। आज मात्रै पोलखरी र बैतडा जोड्ने पुलको सर्वे हुँदैछ र त्यसपछि छेला औद्योगिक क्षेत्र छेला र बगुन जोड्ने पुलको गरेर 6वटा पुल बेतकोट नगरपालिकामा सर्वेको काम, दोस्रो चरणको सर्वेको काम सुरुवात भएको छ। त्यसै गरी खानेपानीका योजनाहरू 7वटा खानेपानीका योजनाहरू
भइरहेका के अरे खानेपानीका कामहरू चलिरहेका छन्। वार्ड नम्बर 1 मा पनि हात्तीथाला खानेपानीको 12 करोडको योजनामा काम अगाडि
बढिरहेको छ। त्यसै गरी वार्ड नम्बर 2 मा 9 करोड 99 लाखमा झन्डै 10 करोडको योजनामा काम अगाडि बढिरहेको छ। 3 नम्बर वडामा 13 करोड 53 लाखको त्यहाँ पनि काम भइरहेको छ। त्यसै गरी 5 नम्बर वडामा 5 करोडको खानेपानी धरमपुर खानेपानी योजना अगाडि बढिरहेको छ र 7 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बरमा सुडा टाउन खानेपानीको योजना 36 करोडको
त्यहाँ लागत इस्टिमेट बनाएको छ र 33 करोडमा ठेक्का भएर धेरै काम त्यहाँ सम्पन्न
भइसकेको छ। त्यसै गरी वार्ड नम्बर 9 को सुन्दरपुर खानेपानी योजना पनि 6 करोडको काम त्यो पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। 10 नम्बरको नवदुर्गा खानेपानी योजना नयाँ गाउँका निमित्त 59 लाखको त्यो पनि काम भइरहेको छ र थप यसपटक मैले मेरो अगुवाईमा 7वटा ठाउँमा खानेपानीका योजना थप सर्वे गराएको छु। र सिँचाइका सन्दर्भमा हामीले धेरै भूमिगत जल र साना सिँचाइका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यसै गरी महाकाली सिँचाइको
अहिले हाम्रो काम अगाडि बढेर
बेतकोट नगरपालिकाको वार्ड नम्बर 7 सम्म काम कम्प्लिट भएको छ। अब 7 देखि 6 हुँदै 4 नम्बर वडा हुँदै 4 नम्बर, 3 नम्बर, 2 नम्बर हुँदै
1 नम्बरसम्म पुग्नका निमित्त त्यो ठेका पनि भइसकेको छ। त्यो अब समस्या कस्तो छ भने त्यहाँका नागरिकहरू जग्गाधनी प्रमाण पूर्जा नपाएका नागरिकहरू छन् र उहाँहरूको जग्गाधनी प्रमाण पूर्जा
भयो भने क्षतिपूर्ति बढी पाइन्छ, यदि जग्गाधनी प्रमाण पूर्जा भएन भने क्षतिपूर्ति कम पाइन्छ। त्यसले गर्दाखेरि अलि समस्या छ। यो कुरा पनि हामीले उठान गरेका छौँ।
जस्तो बेतकोट नगरपालिकामा
महाकाली सिँचाइको तेस्रो
चरणको आयोजना यदि सम्पन्न गर्न सक्यौँ, हाम्रो
151 किलोमिटर छ महाकाली नदीबाट कैलालीको मालाखेतीसम्म र हाम्रो क्षेत्रसम्म बेतकोट नगरपालिकाको क्षेत्रसम्म आदि काम सम्पन्न भएको छ। बाँकी आदि कामका निमित्त पनि टेन्डर भएर काम अगाडि बढिरहेको छ। 3 वर्षभित्र कम्प्लिट रूपमा महाकाली सिँचाइ तेस्रो चरणको आयोजना सम्पन्न हुन्छ र त्यसो हुँदाखेरि त्यो क्षेत्रमा सबै सिँचाइका पूर्वाधारहरू पनि बन्छ। मैले खानेपानीको कुरा गरेँ, पुलको कुरा पनि गरेँ र बाटोको सन्दर्भमा पनि त्यसरी अगाडि बढेको छ। र स्वास्थ्यका क्षेत्रमा पनि हामीले सबै वार्डमा हामीले गाउँघर क्लिनिक, नगर स्वास्थ्य केन्द्र स्थापना गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी हामीले शिक्षा क्षेत्रमा
अहिले हामीले शिक्षाको निमित्त
पहिलो पटक कञ्चनपुर जिल्लाको पहिलो नगरपालिका, पहिलो स्थानीय तह होला, हामीले शिक्षा समिति गठन गरेर त्यसका निमित्त कार्यविधि बनाउने विभिन्न योजना बनाएर अगाडि बढाएको छ। र यसै चैत्र 23, 24, 25 गते शैक्षिक सम्मेलन गर्ने भनेका छौँ। यहाँका शिक्षाको गुणस्तर कसरी राम्रो बनाउन सकिन्छ, यहाँ अहिले हामी कहाँ विभिन्न किसिमका शिक्षाहरू छन्, संस्थागत विद्यालयले पढाउने
शिक्षा पनि छ, सरकारी विद्यालयले पढाउने पनि शिक्षा छ, सरकारको लगानी पनि छ, निजी
क्षेत्रको लगानी पनि छ, त्यसलाई कसरी अगाडि बढाउने। आज विद्यार्थीहरू सरकारी विद्यालयमा थोरै हुने अनि संस्थागत विद्यालयमा धेरै हुने, रिजल्ट पनि त्यो किसिमको छ। त्यस कारणले पनि कसरी सरकारी विद्यालयलाई राम्रो बनाउन सकिन्छ र संस्थागत विद्यालयमा पनि कसरी संस्थागत विद्यालय पनि कसरी सेवामूलक बनाउन सकिन्छ भनेर हामीले 3-4 वटा टिम बनाएका छौँ। हाम्रो त्यो सबै कुराहरू शैक्षिक सम्मेलनमा पेश हुन्छ। त्यो शैक्षिक सम्मेलन नेपालमा राम्रा एकदमै शिक्षाविदहरूलाई हामी उपस्थित गराउँछौँ। त्यो क्षेत्रमा विभिन्न सेक्टरको त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू बस्छन्, शिक्षक अभिभावक
अध्यक्षहरू बस्छन्, प्रहरहरू बस्छन्, विभिन्न गणितका शिक्षकहरूको छुट्टै हामी भेला गर्छौँ, अङ्ग्रेजीका शिक्षकहरूको, नेपालीका शिक्षकहरूको, विज्ञानका शिक्षकहरूको अलग अलग भेला गर्छौँ र थप अरू ठाउँबाट पनि निजी क्षेत्रको पनि त्यो किसिमको भेला गरेर अब निजी
क्षेत्रबाट सञ्चालित भएका ती संस्थागत विद्यालयहरू र सरकारी विद्यालय सामुदायिक विद्यालय पनि कसरी राम्रो गर्न सकिन्छ। अब त्यति मात्र होइन, अब निजी विद्यालयलाई पनि त्यो प्राविधिक तर्फको लगानी कसरी बढाउन सकिन्छ, प्राविधिक शिक्षातर्फ रोजगारमूलक शिक्षा कसरी बढाउन सकिन्छ भन्ने कुरा लाई कसरी गर्न सकिन्छ, यसको कार्यविधि बनाउने, शिक्षाको नियमावली बनाउने कुराहरू, यी सबै कुरा गर्नका निमित्त हामीले शैक्षिक सम्मेलनको आयोजना गरेका छौँ। चैत्र 23, 24, 25 गते शैक्षिक सम्मेलनबाट हामी सबै कुराहरू शैक्षिक क्षेत्रका बारेमा पनि हामी अगाडि बढ्छौँ।
यहाँनिर मैले फरक प्रसङ्ग जोड्न चाहेँ। तपाईँ आफै एउटा नगर प्रमुख हुनुहुन्छ। भर्खरै मात्र केही दिनमा यो कैलालीको घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममता प्रसाद चौधरीमाथि आक्रमण भएको छ, यसलाई कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
स्वाभाविक रूपमा जनप्रतिनिधिमाथि आक्रमण भएको घटना दुःखद हो। केही समय पहिला त्यहाँ राजा चौधरीमाथि बोक्सीको आरोपमा जुन जघन्य अपराधका रूपमा समाजले सह्य हुनै सक्दैन, कुनै पनि समाजमा सभ्य मुलुकमा त्यो सह्य हुन सक्दैन, त्यस्तो कलङ्कित घटना हाम्रो सुदूरपश्चिम हाम्रो प्रदेशमा घटेको छ र त्यस कारणले पनि हामी दुखी छौँ र त्यो घटनामा जोसुकै हुन् त्यसलाई अपराधीहरूलाई कारवाही गर्नुपर्छ। त्यसमा कुनै पनि यो या त्यो बहानामा, यो या त्यो राजनीतिक आस्था र विचारका आधारमा कसैलाई पनि छुट दिनु हुँदैन।
त्यसलाई कारवाही गर्नुपर्छ। तर आज कुनै पनि घटनामा संलग्न छ कि छैन भन्ने कुराहरू त्यो उसमा छैन, त्यो अनुसन्धानले बताउँछ। तर आज जनप्रतिनिधिका नाममा जनप्रतिनिधिको उपस्थिति भएकै
कारणले त्यहाँ जनप्रतिनिधि देखिएकै कारणले आज कारवाहीको विषय बनाउने अथवा त्यहाँ नियोजित ढङ्गले जनप्रतिनिधिमाथि जुन किसिमको लाञ्छना लगाउने कुरा पनि गर्नु हुँदैन भन्ने मेरो कुरा हो। ठिक छ, ममता प्रसाद चौधरी दोषी हुनुहोला। मैले प्राप्त गरेको सूचना अनुसार ममता प्रसाद चौधरी त्यहाँको मेयर साहबले फोन उहाँलाई जानकारी भइसकेपछि त्यो
गाउँमा त्यस्तो घटना घटिसकेपछि ममता प्रसाद चौधरी इलाका प्रहरी कार्यालयमा खबर गर्नुभयो। खबर गरेपछि तत्काल प्रहरी पठाएर उहाँले पक्राउ गर्नुभयो। पक्राउ गरिसकेपछि त्यहाँ
इलाका प्रहरी कार्यालयमा आए, ती ढोगी बाबाका समर्थकहरू, शुभचिन्तकहरू ती ठुलो मात्रामा त्यहाँ आए, त्यहाँ प्रेसर गरे। त्यसै अवसरमा एकजना त्यहाँ मानिस मरेको थियो, त्यो अन्त्येष्टिमा जाने कुरामा नगर प्रमुख त्यो अन्त्येष्टिमा जाने क्रममा त्यो बाटोमा त्यो इलाका प्रहरी कार्यालय पर्यो। त्यहाँ एकजना पार्टीको एकजना नेता हुनुहुन्थ्यो, एकजना साईजी हुनुहुन्थ्यो, उहाँलाई पनि लिफ्ट दिनुपर्ने भएका कारणले उहाँ त्यहाँ जानुभयो। गइसकेपछि त्यहाँ एउटा प्रहरीले केरकार गरिरहेको सन्दर्भमा त्यहाँ ठुलो हुलका हुल भएको सन्दर्भमा उहाँले हेरेर
फर्कनुभयो। उहाँको दोष त्यति मात्रै हो। अब कुनै एकजना जनप्रतिनिधि, म तपाईँलाई भन्न चाहन्छु, कुनै एकजना जनप्रतिनिधि एउटा बाटोमा कुनै घटना घटेको छ,
एउटा जनप्रतिनिधि त्यो बाटोमै फैसला गर्ने कुनै अधिकार छ जनप्रतिनिधिलाई? त्यो छैन नि नेपालको संविधानमा। कम्तीमा त्यसको इन्भेस्टिगेसन गर्ने, त्यसको अनुसन्धान गर्ने आफ्नो विधि प्रक्रिया पद्धतिसम्म ढङ्गले गर्नु पर्यो। त्यसमा सहजीकरण हो। नगर प्रमुखले हस्तक्षेप गरेको छ, नगर प्रमुखले त्यहाँ छुटाउने
प्रयत्न गरेको छ, नगर प्रमुखले त्यहाँ के अरे उनलाई जमातमा लिएको छ भने नगर प्रमुखमाथि कारवाही हुन्छ। तर नगर प्रमुख त्यहाँ गइसकेको छ, अनुसन्धान भइरहेको सन्दर्भमा अनि काम परेर फर्केर अन्त्येष्टिमा
जाने सन्दर्भमा अनि नगर प्रमुख चुपचाप लाग्यो, नगर प्रमुखले छुटायो भन्ने नाममा जुन किसिमको उहाँमाथि मिडिया र सामाजिक सञ्जालमा जुन किसिमको हमला भएको छ, यसको पनि छानबिन गर्नुपर्छ। किन यो नियोजित त होइन? आज मिडियाका साथीहरूले जुन किसिमको यसको पनि खोजबिन गर्नुपर्छ। उहाँले मैले
सोधे, अस्ति सोधे, तपाईँले यो घटना यदि साँच्चीकै त्यस्तो भएको हो भने तपाईँले पत्रकार सम्मेलन गर्नुहोस् न भन्दाखेरि उहाँले म पत्रकार सम्मेलन किन गर्ने मेयर साहब, पत्रकार सम्मेलन मैले गरेँ, मैले प्रेस विज्ञप्ति
निकाले, पत्रकारहरू कोही पनि आउनु भएन, आएका पत्रकारहरूले पनि त्यो लेखिदिनु भएन, सत्य तथ्य घटना लेखिदिनु भएन। म के गरेँ, मेरो त जुन लेभलबाट मलाई चार्ज लगाएको छ, जुन लेभलबाट मेरो अपमानित भएको छ, मेरो बदनाम गराएको छ, त्यो लेभल त्योभन्दा माथि केही पनि हुँदैन। त्यस कारणले म पत्रकार सम्मेलन पनि गर्दैन होला। एउटा जनप्रतिनिधिलाई हतोत्साहित गर्ने, उसको मनस्थिति खस्काउने, ठिक छ ममता प्रसाद चौधरीको गल्ती होला, उसलाई कानुनी कारवाही होला, तर जुन
किसिमले अहिले समाजमा जुन ढङ्गले काम भएको छ यो चाहिँ त्यतिसम्म होइन कि भन्ने हामीलाई लागिरहेको छ। अर्को कुरा मैले
हामीसँग समय पनि अलि कम छ, हामी समयको पाबन्दी हुनेछौँ।
भन्न खोजेको कुरा के हो भने ममता प्रसाद चौधरीजीलाई जुन आक्रमण भएको छ यो कुनै पनि मा न्यायोचित होइन। यो यस घटनामा जोसुकै हुन् ती अपराधीलाई कारवाही गर्नुपर्छ। यदि उहाँहरूलाई कारवाही गरेन भने आज ममता प्रसाद चौधरी जनप्रतिनिधि नगर प्रमुख उहाँलाई मात्रै कारवाहीको विषय के अरे कारवाही गरेको होइन, आज देशभरिका नगर प्रमुखले देशभरिका जनप्रतिनिधिले कारवाही गरेको। त्यस कारणले हामीले यदि समयमै सरकारले समयमै राज्यले यदि ममता प्रसाद चौधरीमाथि आक्रमण गर्ने अपराधीलाई कारवाही गर्दैन र राधा चौधरी
जुन घटना घटाउने मानिस दोषीलाई कारवाही गर्दैन भने हामीले पनि अब केही कदम चाल्नुपर्ने जरुरी हुन्छ। त्यसका निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
र समाचारको सत्य के अरे समाचारलाई सत्य तथ्यका आधारमा सम्प्रेषण गर्नका निमित्त पनि म सञ्चारकर्मीलाई अनुरोध गर्न चाहन्छु।
हामीसँग समय धेरै छोटो रहेको छ। अन्तमा यो बेदकोट नगरपालिका एकदमै पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छ। साँच्चीकै बेदकोट नगरपालिका पर्यटकीय नमुना नगरपालिका बन्छ के भन्न चाहनुहुन्छ आम जनसमुदायहरूलाई?
बेदकोट नगरपालिका त्यो क्षेत्रमा रहेका बेदकोट ताल, जहाँ एउटा चुरेको काखमा रहेको बेदकोट ताल रहेको छ, चुरेमा त्यस्तो ताल अरू ठाउँमा कमै विरलै हुन्छ, त्यस्तो ताल रहेको छ। त्यो धार्मिक सम्पदाका हिसाबले, धार्मिक र पुरातात्विक हिसाबले पनि अत्यन्त सामरिक महत्त्वको एउटा ताल रहेको छ। त्यसै गरी बन्द ताल पनि त्यस्तै किसिमको सामरिक महत्त्वको ताल रहेको छ। त्यसै गरी भम्केश्वर मन्दिरमा जुन
आफै पानी त्यहाँबाट निस्किने 108 धारा रहेको छ, त्यो पनि एउटा पर्यटकीय स्थलका रूपमा रहेको छ। र अहिले शिवलिङ्गेश्वर जहाँ आज हजारौँ मानिस एकै दिन त्यहाँ हेर्न जान्छन्, एउटा त्यो एउटा
लिङ्ग आकारको जुन किसिमको शिवलिङ्गेश्वर छ, त्यसले ती लगायतका ढकाल मन्दिरदेखि लिएर वैद्यनाथ मन्दिरदेखि लिएर थुप्रै र त्यहाँ राणा
समुदायको बस्ती पनि छ, थारू समुदायको बस्ती पनि छ र मगर
समुदायको बस्ती छ र सबै समुदायका बस्ती रहेको त्यो नगरपालिका भएका कारणले पनि त्यो पर्यटकीयको गन्तव्य र पर्यटक भित्र्याउने प्रमुख कञ्चनपुर मात्रै होइन, सुदूरपश्चिमको प्रमुख स्थानका रूपमा हामीले त्यसलाई विकास गर्न खोजिरहेका छौँ। हामीले अब बेदकोट नगरपालिका यी सबै ठाउँलाई जोडेर पर्यटकीय क्षेत्र घोषणा गर्ने
तयारी गरिरहेको छ। यसका लागि हामीले प्रदेश सरकारलाई पनि हामीले अनुरोध गर्ने कुरा छ र केन्द्र सरकारलाई पनि हामीले भनिरहेका छौँ। त्यसको प्लानिङ बनाउने कुरा, त्यसको गुरु योजना बनाउने कुरा,
मास्टर प्लान बनाउने कुरालाई हामी अगाडि बढिरहेका छौँ। बेदकोट ताल, शिवलिङ्गेश्वर, सिद्धेश्वर ताल, भम्केश्वर लगायतलाई जोडेर एउटा धार्मिक पर्यटकीय
क्षेत्र, प्रमुख धार्मिक पर्यटकीय क्षेत्र बनाउने योजनाका साथ हामी लागिरहेका छौँ र यसमा कञ्चनपुर जिल्लाको प्रमुख आकर्षक पर्यटकीय क्षेत्र बन्नेछ।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर बेदकोट नगरपालिका विषयमा केही कुराकानी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
लगायत यो प्राविधिक र टिभी टुडे परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। बेदकोट नगरपालिकाको विकास र समृद्धिका निमित्त र केही हाम्रा विचारहरूलाई पनि सम्प्रेषण गर्ने जुन मौका दिनुभयो यसका लागि टिभी टुडे परिवार यहाँ लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रा विकास समृद्धिका सन्दर्भमा हाम्रा विचारहरूलाई हामीले प्रस्तुत गरेका कुराहरूलाई केही सुझाव छ भने सुझाव दिनका निमित्त पनि म सबै श्रोतालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको सुदूर संवाद कार्यक्रममा हामीले बेदकोट नगरपालिकाको समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजको यस कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।